ल म रेडी भइसकेँ ल। म
रातिको 12 बजी म मुटुबाट एकदम माया।
आउँदैछ युके।
हाम्रो केक रेडी भइसकेको छ, पाकिसकेको छ। So
gift दिएको हेर्न जाँदैछु।
तपाईँ
hello everybody, welcome back to my channel. So आज पनि मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ म फेरि पनि केक आइटम बनाउन गइरहेको छु। सो खास गरी आज चाहिँ मेरो हस्बेन्डको बर्थडे होइन। सो बर्थडेमा चाहिँ रातिको 12 बजी म आफूले बनाएको केक देखाउँदै ह्याप्पी बर्थडे भन्न गइरहेको छु। सो म एकदमै स्पेसल केक बनाउन गइरहेको छु। यो चाहिँ एकदमै मेरो मन मुटुबाट एकदम माया भरेर यो केक बनाउँदैछु होइन। सो यो केकको रेसिपी चाहिँ एकदमै सजिलो छ, त्यही भएर तपाईँहरूसँग पनि सेयर गर्दैछु। तपाईँहरूले पनि घरमा इजिली बनाउन सक्नुहुन्छ। सो let's move forward होइन। अनि अब म केक बनाउन जाँदैछु, कसरी बनाउँछु तपाईँहरूसँग सेयर गर्छु। So let's go. As you can see, मैले चाहिँ बनाना लिएको छु होइन। यो चारवटा बनाना लिएको थिएँ, एउटा चाहिँ यो म्यास गरिसकेँ। सो हामीले चाहिँ बनानालाई यसरी म्यास गर्नुपर्छ है। सो देख्न सक्नुहुन्छ, यो बनानालाई यसरी म्यास गर्ने है, सबैलाई मजाले म्यास गर्ने मसिनो हुन्जेलसम्म। सो अब चाहिँ यो म्यास गरेको बनानालाई म ग्राइन्डरमा हाल्दैछु, मिक्सरमा है। सो यहाँ चाहिँ मैले दुईवटा अन्डा लिएको छु होइन। अनि यो अन्डालाई चाहिँ अब यसरी घोलेर फिटेर है, यसलाई पनि अघि हामीले बनाएको केकको ब्याटरमा लगाउनु पर्छ है त। सो अब भइसक्यो, रेडी भइसक्यो। अब यसलाई पनि हामी मिक्सरमा हालौँ है त। सी, अब म यहाँ हाल्दैछु। सो यो अन्डा है। सो अब चाहिँ मैले यहाँ वान बाउल, पुरै त होइन, अलिकति अब यहाँनिर मै आँटा लिएको छु। अब यो आँटालाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ है। यो चाहिँ भेनिला एसेन्स हो होइन। अनि यो चाहिँ केकमा प्रयोग गरिन्छ। अब यो पनि थोरै मिक्स गरौँ होइन। अनि यसलाई पनि हामीले मिक्सरमा ब्लेन्ड हुनुको लागि हाल्नेछौँ सबै एकै ठाउँमा। सो यो सबै प्रोसेस चाहिँ एकदमै इजी छ होइन। घरमा इजिली अभाइलेबल इन्ग्रिडियन्ट्सहरू पनि छ होइन। भेनिला एसेन्स चाहिँ 65 रुपिस मात्र पर्दो रहेछ। सो यो चाहिँ मार्टहरूमा पाइन्छ अनि किरानाहरूमा पनि पाइँदो रहेछ। सो म चाहिँ अब यहाँ थोरै दुध हालिदिँदैछु है, हुन दिन्छौँ है। अब एकछिन ब्लेन्ड हुन्छ। अब योलाई चाहिँ हाम्रो यो ग्रिस पेपर हो होइन। अनि यो अब यहाँनिर हाल्यो, यसरी बेस बनायो है। अब यसमा चाहिँ हामीले भर्खर बनाएको ब्याटरलाई लाउँछौँ। अब हामीले चाहिँ यहाँ थोरै स्मुथको लागि तेल लगाउँदैछौँ। यो चाहिँ तोरी तेल हो। तपाईँहरूले ओलिभ ओइल चाहिँ बेस्ट हुन्छ, ओलिभ ओइल र कोकोनट है। मैले चाहिँ सुगरको ठाउँमा चाहिँ मैले हनी लगाउँदैछु होइन। यो चाहिँ गुलियोको लागि हो, यो चाहिँ एकदम हेल्दी हुन्छ है। मिक्स गर्दैछौँ। यो चाहिँ बनाएको ब्याटरलाई अब यसरी लगाउने, अनि त हाम्रो केक रेडी हुन्छ। कोकोनटको मिक्सचर फाइन पिङ उयो लगाउँदैछु होइन। अनि ड्राई फ्रुट्स यो पनि मैले मिक्सचरमा मिक्स गरेर यसरी माथिबाट टपिङ गर्दैछु। अझ डिलिसियस राम्रो देखियोस् भनेर चाहिँ यो अझ टेस्टी होस् भनेर चाहिँ मैले लगाउँदैछु। अब यसलाई चाहिँ हामी फ्रायरमा लगाउनेछौँ। अब चाहिँ हामी यो फ्रायरमा केकलाई बेक हुन दिँदैछौँ होइन। यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्टमा चाहिँ अब यहाँ म्यानुअलबाट थिचेर चाहिँ हामीले यो अप्सन चुज गर्नुपर्ने हुन्छ केकको, samosa, chicken, pizza, cake. So 180 degree आयो। अब यसलाई चाहिँ म माइनस गरेर अनि टेम्परेचर चाहिँ 175मा 15 मिनट अब हामी स्टार्ट हुन दिँदैछौँ है त। सो अब you can C, तल देखाउँछु, हाम्रो केक चाहिँ बन्दैछ यहाँबाट। अब हामीले 15 मिनट पछाडि हामी हाम्रो केक हेर्छौँ कस्तो बन्दैछ भनेर।
सो अब चाहिँ हाम्रो केक रेडी भइसकेको छ, पाकिसकेको छ। सो let's see हाम्रो cake. Oh my god, it looks so delicious, so beautiful. OMG, हेर्दै खाउँ खाउँ लाग्थ्यो। आजको मायाको बर्थडेको केक चाहिँ खत्रै भयो। अस्ति चाहिँ बिग्रेको थियो अलिअलि, आज चाहिँ पर्फेक्ट कलरमा मेरो केक तयार भएको छ। अब यसलाई बाहिर निकालौँ अनि बर्थडे विस गर्नु जाने अब। सो मेरो केक चाहिँ तयार भइसकिसकेको छ। सो अब भिडियो कल गर्ने होइन, अनि भिडियो कल गरेर चाहिँ अब ह्याप्पी बर्थडे टु you भन्ने। Let's go.
छ नि त गिटारी
ल पकाउनु नि त, पकाउनु पकाउनु पकाउनु।
कि बजाउँदै आफैलाई ह्याप्पी बर्थडे टु मी भनौँ।
अँ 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 अँ।
ल कुन गीत गाउँ त हौ अब आज आफ्नो बर्थडेको दिन।
माया,
हजुर।
मोबाइल अलिक पर राख्नु न, तपाईँ ज्यादा नजिक हुनु।
अनि म त लट्टेको जस्तो भइरहेको छु त, के भएको? यो सबै हिजोको बढी भएको।
यो बर्थडे आएर हो कि क्या हो? सानो बच्चा भर्खर जन्मिँदै हुनुहुन्छ, त्यसमा आँखा खोलिएको छैन। छिटो न, के के गर्ने हो छिटो।
ल म रेडी भइसकेँ ल। म के भन्नु त अब?
तपाईँ अलिकति यता आउनु त, यता आउनु त।
कता?
अँ, अलिकति मात्र। भयो भयो।
के हो त पछाडिको? ए, मम्मीको।
ल बाल्दै सक्दा।
आहा आहा आहा, क्या मजा आयो यस्तो घिउ हेर्नु।
माया,
ओहो, thank you, thank you.
मेरो माया, हाम्रो आज तपाईँको जन्मदिन, हामी हाम्रो जन्मदिनको बर्थडे केक काट्छौँ।
Oh my God. ल
यति त आफ्नो मायाको लागि गर्नु पर्यो नि हौ, यति पनि गरेन भने चाहिँ के माया हौ।
कर लाग्यो, कर लाग्यो। Oh my God. मजा आयो, but I feel really good है। म यो चाहिँ मेरो अब अहिलेसम्मको भनौँ न बर्थडेमा यसरी राति राति उभिएर जस नसुतिकन विस गरिदिनु भएकोमा मेरो प्यारीहरूलाई thank you so much होइन। अनि ठुलीमालाई पनि thank you, सानोमालाई पनि thank you so much and specially है केकको लागि thank you.
यो केक मैले आफै बनाएको हो नि फेरि, घरमा homemade.
तपाईँको बर्थडेमा पनि मैले स्पेसल केक बनाएको थिएँ नि, थाहा छ नि, म आफूले पर्सनल बनाएको थिएँ। So I'm happy. अब आज रातभरि फेरि निद्रा नलाग्ने होला ल।
होइन, तपाईँले होइन यो क्यान्डल ग्लो गर्नुभन्दा अगाडि चाहिँ के भन्छ, विस माग्नु आँखा चिम्म गरेर।
हजुर। अँ अँ हो, ओके, सो ओके,
ल
रेडी।
फु गर्नु ल।
म गरेँ।
ल फु गर्नु।
कति थ्रीमा कि? One two one two.
Happy birthday to you.
आजदेखि
Happy birthday to you. Happy birthday.
Happy birthday to me.
Happy birthday to you.
Happy birthday to me.
Me भने May God bless you.
Hip hip.
May God bless you.
Ah,
Happy birthday, dear Maya.
may God bless me
Happy birthday to you.
to me. Thank you, मेरो आमाहरूलाई thank you so much.
Blow, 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 blow.
अब न न न, एकछिन, आज त एकछिन त हो नि, एकछिन त किन भ्लग एकछिन हल्ला गर्दै बस्नु होइन, फेरि पाइँदैन नि त यस्तो मौका आउँदैन।
ल, ननि क्यान्डल बढाउनु।
रेडी? ओके ओके, ल।
Happy birthday, Maya.
Thank you so much Maya. अर्को बर्थडे चाहिँ होइन, I wish you भोलिको क्यान्डल चाहिँ नि मेरो बुढोसँग सँगै मनाउनु पाउने, अनि साइडमा साली ए अनि चाहिँ ठिक।
अब हामी दुईजना केक आउनु पकाउनु।
ल नि त, ल के गर्ने अब, ल ल। ओ my God, आज केक त
Happy birthday to you.
दामी भएछ नि त।
Happy birthday to
Happy birthday to me.
Happy birthday, Maya.
Happy birthday, happy birthday, happy birthday to me.
Happy birthday to you.
Oh, I feel really nice है। त्यस्तै अब फर्स्टमा गर्ने चाहिँ आज दुईजनै होला होइन।
First bite. Happy birthday.
आ आ आ आ Oh my God, कस्तो भयो? ठिकै छ। मेरो बर्थडेको चाहिँ यो है ल, मैले चाहिँ यो खोल्ने है मेरो बर्थडे बेला। यसलाई अब हिजोको फ्राइडेको रहेछ। ह्याप्पी बर्थडे टु मी दुईजनालाई, सबजनालाई। अब के गरौँ त अब?
माया, मेरो मायालु, मेरो पतिदेव, मेरो श्रीमानदेव।
हजुर। ओहो, साला के हुन्छ प्लिज, यति धेरै नगरौँ न हौ।
I am happiest, happiest first birthday as my husband, Mr. Pariyar.
Thank you, thank you.
अनि आउनु आऊ अब सालीकोबाट पनि जाओस् न त, सालीकोबाट पनि।
साली, ओ साली मेरो, साली मेरो बहिनी, मेरो बर्थडे गिफ्ट खोइ त अनि?
आउँदैछ युके।
बर्थडे गिफ्ट खोइ भन्छु।
युके आउँदैछ अरे क्या, बाटोमा छ अरे क्या गिफ्ट चाहिँ।
ए ओके ओके ओके, यो ओभर दिएको पार्सल गरिदिएको ठिक छ। त्यसो भए ल आएपछि म फेरि ट्याग गर्छु।
अँ।
Thank you so much दुईजनालाई, अनि यति रातिसम्म बसिदिनु भएको छ।
उहुँ।
अनि अर्को चाहिँ के हो भन्दाखेरि अब तपाईँले मिहिनेत गरेर केक बनाउनु भयो, I'm really happy. हिजो कि अस्ति कता पनि हात पनि काट्यो भन्दै हुन्थ्यो होइन। So welcome to the kitchen. हात काट्नुपर्छ, जलाउनुपर्छ, that's kitchen life. And I'm really happy. तपाईँले चाहिँ अहिले जस्तो अब पहिला तपाईँ एउटा शिक्षक हुनुहुन्थ्यो, त्यसमा तपाईँको नलेज थियो, बिसाइड that अहिले तपाईँले कुकिङमा अब तपाईँले केक बनाउन सक्नुहुन्न क्या होइन, that's really impressive.
मेरो मायाले सरप्राइज गिफ्ट दिएको भनेर।
मेरो मायाले सरप्राइज गिफ्ट दिएको हेर्न जाँदैछु।
बन्द गर्नु, बन्द गर्नु, आँखा बन्द गर्नु।
ओके,
ल, 1 2 3 गो।
चिटिङ गरौँ।
यो चाहिँ मैले तपाईँको लागि बनाएको, यो स्पेसली मैले ग्राफिक डिजाइन गरेर बनाएको हो होइन, यो मैले आफै बनाएको हो है।
ओहो, ल ल ल ल। Wow. Pariyar अनि can you read that word for me please?
So यो चाहिँ हाम्रो फर्स्ट टाइम, अब आफ्टर म्यारिड हाम्रो फर्स्ट टाइम हो, त्यही भएर चाहिँ happy first birthday as my husband लेखेको छु है मैले चाहिँ। अनि यहाँ मिस्टर परियार छ, अनि 19 जुलाई 2026 यो मैले दिएको यो इयर होइन। अनि यहाँ चाहिँ मेरो नाम छ Mrs from your wifey Mrs Pariyar भनेर मैले बनाएको छु। यो चाहिँ फरेभर हामीसँग अब फर्स्ट बर्थडे मनाएको भनेर चाहिँ याद होस् भनेर चाहिँ मैले यो आफै खुद डिजाइन गरेर तपाईँको लागि बनाएको है।
होइन, तपाईँ यस्तो आइडियाहरू कहाँदेखि ल्याउनुहुन्छ हौ? मलाई इम्प्रेस मात्रै बनाउनुहुन्छ त खालि।
म यो तपाईँलाई फोटो खिचेर पठाउँछु ल।
ल, साँच्ची भनेको मैले त होइन, मलाई चाहिँ मन पर्यो होइन त्यहाँ अब, किनभने मैले यस्तो अहिलेसम्म जुन यसरी पाउँ त पाएको थिएँ होइन, तर यो वर्डहरूमा होइन, शब्दहरूमा आफूले र तपाईँ र मलाई प्रेजेन्ट गराएर कनेक्ट गराएर चाहिँ this is first time थियो। सबैले दियो ग्रिटिङ कार्डमा चाहिँ, तर यसरी गर्नुहुन्छ भनेर I didn't expect. You nailed it, you nailed it. हो, साँच्ची भनेको you nailed it.
ह्याप्पी that तपाईँले एकदम एप्रिसिएट गर्नुभयो। I am really happy, love you.
Same here man.
तिमी I love you भेना भन न।
आज त भन्दा हुन्छ। सुनेन हौ?
लभ you भेना।
ओ love you to. आहा, आज के आनन्द भयो मलाई।
धेरै धेरै माया नेपालदेखि एउटा सालीको तर्फबाट।
आह, सुन्छु दिलले कस्तो भयो, ढुक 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 भयो।
खबरदार,
नेपालमा के क्या हो? नेपालमा के क्या हो छुट्टी?
खबरदार, खबरदार, त्यहाँ दिल धड्किँदैछ कि म हेर्दैछु।
नेपालमा? अँ, यस्तो I love you भनिसकेपछि त अनि धड्किहाल्छ त माया। बुझ्नु त उता फर्क्यो नि त, म माया गर्छु नि साथीलाई त्यसो भए। उता फर्क्यो नि त ल।
बर्थडेको दिन फेरि झापड खानु होला नि फेरि। ले एउटा गाइदिनु नि त गीत माया गरेर।
भाइ, ल नि त ल। कुन गाइदिनु त ल, एउटा गाइदिनु बरु ल। ओके।
हामी पनि साथ दिनु। त्यो गीत हो।
ल, जस्ट सेकेन्ड ल। ओके। नरिसाउ तिमी मसँग, बोलिदेऊ तिमी केही त, मलाई दुखी नबनाउनु, मन नदुखाउनु तिमी।
तिमीले यो चाहिँ तपाईँको लागि, नरिसाउनु मसँग कहिले पनि है। मैले जति जे भने पनि एन्ड अफ the day बुढाले कराए पनि गरे पनि I always come back for you. हस्।
I'm happy.
I love you.
I love you more.
Always, always है, always, always.
Bye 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 सुनाएर बाई बाई गराइदिनुपर्छ।